नमस्कार। अंकोट वा अंकोल अथवा असारे फल अथवा अम्फीफलका बारेमा जानकारी भाग 2 लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। आयुर्वेदमा यो फलको विषयमा के लेखिएको छ भन्ने कुरो जानकारी गराउने क्रममा यो भागमा म धन्वन्तरी निघण्टुबाट जानकारी सेयर गर्न सुरु गर्नेछु। यसमा पहिला पितसारा आदि यो अम्बी फलको संस्कृत पर्यायवाची शब्दहरू दिइएको छ। यो चिल्लो, तिखर, गर्मी गर्ने, पिरो र वात विकार नाश गर्ने गुणको हुन्छ। यसले कुकुर र मुसाको विष विकार तथा ग्रह बाधा र अन्य जीवको विष विकार नाश गर्ने गुण बोकेको हुन्छ। साथै यसले भूत बाधा र विष पनि नाश गर्छ। घाँटीको शूललाई यसले प्रशोधन गर्दछ भनेर यो पुस्तकमा लेखिएको छ। निघण्टु रत्नाकर भन्ने पुस्तकमा यो असारेको फल टर्रो, तितो, पारोलाई प्रशोधन गर्ने, मर्करीलाई प्रशोधन गर्ने, पचाउन सहज, केही पिरो, दिशा पिसाबलाई तलतिर सार्ने, चिल्लो, तिखर स्वादको, गर्मी गर्ने र रुखो हुन्छ। यसको रस बान्ता गराउने खालको तथा विष विकार, कफ विकार, वात विकार, शूल, सुजन, किरा, पेटभित्रको किरा भन्न खोजिएको हो, ग्रह बाधा, आम विकार र पित्त विकार नाश गर्ने गुणको हुन्छ। यसले रक्त विकार, विसर्प, कुकुरको विष विकार, मुसाको विष विकार, बिरालो विशेषको विष विकार, कम्मरको शूल र छेरपटी पनि नाश गर्ने गुण यसमा हुन्छ। यसले पिशाच बाधा शान्त पार्दछ। यसको बीज ठन्डी गर्ने, शरीरका धातुहरू बढाउने, गुलियो, पाचन शक्ति कमजोर पार्ने र पचाउन कठिन हुने गुणको हुन्छ। यसको रस पचेपछि गुलियो हुन्छ, बल दिन्छ, कफ विकार गर्छ, दिशा पिसाबलाई तलतिर सार्दछ, चिल्लोपन मिसिएको हुन्छ, वीर्य बढाउँदछ तथा डाह, वात विकार, पित्त विकार र क्षयरोग नाश गर्दछ। यसले रक्त विकार, कफ विकार, पित्त विकार र विसर्प पनि नाश गर्दछ भनेर यो पुस्तकमा लेखिएको छ। निघण्टु शेषमा यसका पर्यायवाची शब्दहरू राखिएका छन्। पारद संहितामा महसँग अम्पी फलको बीजको धुलो 15 दिनसम्म खाने गर्नाले बुढो मानिस पनि जवान हुन्छ। 21 दिनसम्म अम्पी फलको बीज महमा मिसाएर खाएको मानिसलाई टोक्ने सर्प नै तुरुन्त मर्दछ, अर्थात् यस्तो मान्छेलाई सर्पको विषले असर गर्दैन भनेर पनि लेखिएको पाइन्छ। भावप्रकाश निघण्टुमा सुरुमा यसका पर्यायवाची शब्दहरू दिइएका छन्। त्यसपछि यो पिरो र तिखर स्वादको हुन्छ, यसमा चिल्लो मिसिएको हुन्छ, यसले गर्मी गर्दछ, टर्रो स्वाद पनि हुन्छ, पचाउन हलुका हुन्छ, दिशा पिसाब खुलाउँछ तथा पेटका किरा, शूल, आम विकार, सुजन, ग्रह बाधा र विष विकार नाश गर्दछ। विसर्प, कफ विकार, पित्त विकार, रक्त विकार, मुसाको विष विकार र सर्पको विष विकार नाश गर्दछ। यसको फलले शीतल गर्दछ, स्वादिलो हुन्छ अनि कफ विकार नाश गर्दछ, पौष्टिक हुन्छ तर पचाउन चाहिँ कठिन हुन्छ, बल दिन्छ र दिशा खुलाउँदछ। वात विकार, पित्त विकार, डाह, क्षयरोग र रक्त विकार नाश गर्दछ भनेर यो भावप्रकाश निघण्टुमा अम्पी फलको बारेमा लेखिएको छ। मदनपाल निघण्टुमा पनि सुरुमा संस्कृत पर्यायवाची शब्दहरू दिइएका छन्। यो पिरो, चिल्लो, तिखर स्वादको, गर्मी गर्ने, टर्रो, पचाउन सहज, दिशा पिसाब खुलाउने, पेटको किरा नाश गर्ने, शूल, आम रोग, शरीर सुन्निने रोग, कफ विकार र विष विकार पनि नाश गर्ने गुणको हुन्छ। यसको फलले ठन्डी गर्छ, स्वादिलो हुन्छ, कफ बढाउँछ, पौष्टिक र पचाउन कठिन हुन्छ, बल बढाउँछ, दिशा लगाउँछ, वातविकार, पित्तविकार, डाह, क्षयरोग र रक्तविकार नाश गर्ने गुण हुन्छ भनेर बताइएको छ। यसैगरी राजनिघण्टुमा यसका 18वटा संस्कृत पर्यायवाची शब्दहरू दिइएका छन् र यो पिरो, चिल्लो तथा विषविकार, लुतो, कफविकार र वातविकार नाश गर्ने गुणको हुन्छ। यसले पारोलाई प्रशोधन गर्दछ र दिशा पिसाब खुलाउँदछ भनेर लेखिएको छ। सारङ्गधर संहितामा अम्पी फलको जराको लेदोमा मह मिसाएर चौलानीसँग पिउने गर्नाले छेरपट्टि र विषको असर ठिक गर्दछ भनेर लेखिएको छ। शालिग्राम निघण्टुमा यसका पर्यायवाची शब्दहरू दिइएका छन्। सरस्वती निघण्टुमा पनि त्यही नै पर्यायवाची शब्द छन्। सोडल निघण्टु र संस्कृत निघण्टुमा पनि यसका विभिन्न पर्यायवाची शब्दहरू राखिएका छन्। सुश्रुत संहितामा अम्पीफल काँचो मासु जस्तो गन्ध आउने, पचाउन कठिन, कफ विकार नाश गर्ने तथा शरीरलाई ठन्डी गर्ने गुणको हुन्छ भनेर लेखिएको छ। यसरी मैले आफूले सङ्कलन गर्न सकेका र सम्पादन पनि सकेका अम्पीफल अथवा असारे फलको बारेमा यहाँहरूलाई जानकारी मैले राखेँ। आशा छ हल्लाको पछि दगर्नुभन्दा कुन फलले के असर गर्दछ भन्ने कुरा आधिकारिक रूपमा यहाँहरूले पक्कै थाहा पाउनुभयो होला भन्ने लाग्छ। यो भागबाट बिदा हुन चाहन्छु। अर्को भागमा अर्को कुनै फलफुलको बारेमा जानकारी लिएर म यहाँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहे। नमस्कार।